मेरो आवाज चाहिँ खासै प्रभावशाली नभएको जस्तो पनि सुने मैले हैन। भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी।
मलाई आँखैको पारलीमा गजल आउन मन पर्छ, किनिदेऊ न साइला दाई।
उसको जति राम्रो त छैन, त्यही नै।
भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी।
नमस्कार, यहाँहरू यति बेला हेरिरहनु भएको छ न्यू नेपाल टिभी। हामी नवप्रतिभाहरूलाई सम्मानको साथमा नयाँ नवप्रतिभालाई प्रोत्साहन गर्नको लागि हामी यति बेला भक्तपुरको लोकन्थली स्थित एकदमै मिठो स्वरमा गीत गाउने गायिका नवप्रतिभाको घरमा छौँ। हामी तिनजना एकसाथ देखिरहनु भएको छ। यहाँहरूले तिनजना नवप्रतिभाको भेट भएको छ आज। तिनजना दिदीबहिनी क्रमशः उहाँहरू आफैले इन्ट्रोड्युस गर्नुहुन्छ, आफ्नो आफ्नो परिचय आफैले खुलाउनुहुनेछ। हामी दिदीबाट हुँदै बहिनीसम्म आइपुग्छौँ। कृपया यहाँहरूले आफ्नो परिचय आफै दिनुहोला।
हस्, धन्यवाद दादा। अनि सर्वप्रथम त हामीलाई हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूप्रति चाहिँ म गरिमा हुमागाई, काभ्रेपलाञ्चोक जिल्लाको चाहिँ बल्थली गाउँबाट अहिले जन्मी हुर्केर होइन यहाँ चाहिँ हजुरहरू सामु उपस्थित भएको छु। सर्वप्रथम त न्यानो अभिवादन भन्न चाहन्छु।
हजुरको
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ सम्झना श्री, मेरो घर चाहिँ बाजुरा।
सानी बहिनीतिर
सम्पूर्णलाई दर्शन नमस्ते। म आरोही श्रेष्ठ, भक्तपुर।
तिनजना दिदीबहिनीको भेट भएको छ आज।
हजुर, एकदम।
क्रमशः मिलेर बस्नु भएको छ, बहिनीबाट कन्टिन्युली दिदी, त्यसपछि जेठी दिदीसम्म। गरिमाजी, हजुरको घरमा छौँ आज हामी। पछिल्लो समयमा आफ्नो स्वरको जादु मिडियामा फैलाइरहनु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर,
मनबाट कस्तो फिल गरिरहनु भएको छ?
फिल त यस्तो हो, पहिला अब गाउँ बसाइ हुँदाखेरि चाहिँ मेरो जसले मलाई गरिमा हुमागाई एउटा प्रतिभा भएको व्यक्ति भनेर चिन्नु हुँदैन थियो होइन। अनि आज चाहिँ अब म यो ठाउँमा छु जसले चाहिँ अब नचिन्ने व्यक्तिहरूले पनि मलाई केही हदसम्म चिन्न थाल्नु भएको छ होइन। अनि मिडियाको साथ सपोर्ट साथै अनि मलाई माया गर्नुहुने सम्पूर्णको एउटा हौसलाले गर्दाखेरि चाहिँ आज म यो ठाउँमा छु होइन। नयाँ ऊर्जा नयाँ जोस उत्पन्न भएको छ ममा भन्छु।
पढिरहनु भएको छ,
हजुर, पढेँ भन्नाले +2 सकाएको छु, अहिले चाहिँ बिदामा छु।
अहिले लिभमा हुनुहुन्छ, त्यही टाइमलाई युटिलाइज गरिरहनु भएको छ।
हजुर, युटिलाइज। हजुर,
फर्स्टमा गीत गाउँछु, गीत गाउन सक्छु भन्ने कहिलेबाट सुरु गर्नुभयो? कहिलेबाट गीत गाउन सुरु गर्नुभएको थियो?
गाउने त गाउँमा हुँदा बच्चा बेलादेखि नै एकदम मनपर्ने गीत गाउन, जसले गा भने पनि गाइदिने। अनि त्यो भएर अब खासै त्यो बेला थाहा नै हुँदैन थियो, मैले पनि गाउँछु र भन्ने हुँदैन थियो, जुन बेला पनि गाइराख्ने होइन। अनि अब पछि पछि भइसकेपछि चाहिँ अब साथीभाइ अनि शिक्षकहरूलाई सुनाउँदाखेरि चाहिँ अनि तिम्रो आवाजमा चाहिँ केही छ है भन्नुहुन्थ्यो। अनि त्यो भएर चाहिँ अब होला नि त पक्कै पनि भन्ने जस्तो भयो। अनि हल्का फुल्का अब गाउँदै गर्दाखेरि चाहिँ राम्रै रहेछ कि जस्तो लाग्यो आफूलाई, बच्चा बेलादेखि नै हो भन्दा हुन्छ।
हामी माइली बहिनीतिर सर्छौँ अब है, क्रमशः हुनुहुन्छ जेठी माइली कान्छी सम्झनाजी, बाजुराबाट गायिका बन्नको लागि काठमाडौँ आउनु भएको छ।
हजुर हजुर
हजुरले चाहिँ अझ हजुरको चाहिँ एकदमै धेरै मिडियामा, अहिले जुन मिडियामा पनि हजुरकै इन्टरभ्यूहरू हेर्न पाउँछौँ हामी, कस्तो फिल गरिरहनु भएको छ पछिल्लो समयमा हरेक मिडियामा छाइरहँदाखेरि?
हजुर। मलाई एकदम खुसी लागिरहेछ होइन, यसरी सम्पूर्ण दर्शकहरूको माझमा मैले गीत गाउन पाउँदा है, अनि एकदमै प्राउड फिल पनि भइरहेछ होइन, एकदमै खुसी छु म।
बाजुराबाट गायिका बन्नकै लागि काठमाडौँ आउनु भएको छ है, कहिलेदेखि गाउन सुरु गर्नुभयो हजुरले चाहिँ?
मैले चाहिँ खास 6 कक्षादेखि हो गीत गाउन सुरु गरेको, अनि मैले चाहिँ मेरो साथीहरूको अनि स्कुलमा टिचरहरूको कारणले गाउन थालेको।
फर्स्टमा तपाईँले गीत गाउनुहुन्छ भनेर, तपाईँको स्वर राम्रो छ भनेर कसले भन्नुभएको थियो, साथीले कि टिचरले?
साथीहरूले।
साथीहरूबाट थाहा पाउनुभयो।
हजुर
त्यसपछि म गायिका बन्छु भनेर एसई सकाएर काठमाडौँ आउनुभयो होइन?
हजुर हजुर हजुर।
हामी कान्छीतिर छ। ओके, आरोही श्रेष्ठ, तपाईँ त काठमाडौँ आउनुभयो भनेर भन्नै पर्दैन, यतैको स्थानीय हुनुहुन्छ है। हजुरले चाहिँ गाउँछु भनेर, लाइक मेरो स्वरमा पनि केही छ भनेर कसले भन्नुभयो सुरुमा? कोबाट थाहा पाउनुभयो मैले राम्रो गाउने रहेछु भनेर?
फुपूबाट।
फुपू।
हजुर।
जहाँसम्म लाग्छ फुपू पनि यही फिल्डमा हुनुहुन्छ है, नाम भन्न मिल्छ?
हजुर। बबिता श्रेष्ठ।
बबिता श्रेष्ठ, एकदमै talented female director, music video director हुनुहुन्छ होइन, उहाँको पदैनी तपाईँ भनेपछि कलाकारिताको माहौल घरमा छ, त्यो भएर गाउने त हुनै पर्यो होइन।
हजुर। हजुर।
हामी लामो कुरा नगरौँ, अब तिनजनै गायिका नवप्रतिभाहरू मिठो स्वरका धनीहरू हुनुहुन्छ होइन।
हजुर हजुर
गीत नसुनिकन सायद दर्शकहरूले त्यत्तिकै इन्टरभ्यू मात्रै हेर्न त्यति रुचाउनुहुन्न, कति बेला गीत गाउँछन् यिनीहरूले भनेर हेरिरहनु भएको हुन्छ।
हजुर,
हामी एक एकजना गरेर पालै पालो गीत सुन्छौँ कि तिनजना एकसाथ गीत गाउनुहुन्छ आज?
पालै पालो सुन्दा राम्रो होला।
पालै पालो सुनौँ है, किनकि पालै पालो सुन्दाखेरि हरेकको आफ्नो भोइस क्वालिटी त्यसमा जजमेन्ट गर्न दर्शकले पनि छुट्याउन सजिलो हुन्छ।
हजुर
हामी जेठी दिदीबाटै सुरु गरौँ अब गीत गाउन पनि है।
हजुर।
गरिमाजी कुन गीत गाउनुहुन्छ? जस्तो हजुरलाई +2 सकाइसक्नु भएको छ, यो लेभलसम्म आइपुग्दाखेरि एकदमै मन छोएको गीत, एकदमै आफूलाई मनपर्ने गीत कुन गीतलाई सम्झिनुहुन्छ, कुन गीत गाउनुहुन्छ?
मनपर्ने चाहिँ यस्तो, मलाई यो स्थानसम्म ल्याउन सफल भएको चाहिँ गलबन्दीको एउटा सानो टुक्रा थियो, अनि त्यो भएको हुँदा चाहिँ यो गीतलाई म छुटाउन चाहन्न, त्यो भएर यसबाटै सुरुवात गर्छु।
ठिक छ, हामी यही गीत सुनौँ, दर्शकलाई सुनाऊ।
हुन्छ, हस्। आहा भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर। Thank you.
पछ्यौरी तान्ने गीतमा मात्रै तानेको कि तपाईँको लाइफमा पनि पछ्यौरी तानेको छ?
रियलमा चाहिँ त्यो भएको छैन।
छैन,
छैन।
जस्ट फर फन, रमाइलोको लागि मात्रै थियो।
हजुर।
हामी फेरि गीतलाई नै कन्टिन्यू गरौँ माइली बहिनीबाट है। गीत सुनौँ अनि बाँकी कुराकानी गरौँला।
हुन्छ।
अब सम्झनाजी, यहाँको त गीत रेकर्ड भइसकेको पनि छ है। पहिलो गीत आमासँग समर्पित मेरी आमा गीत रेकर्ड पनि भइसकेको छ।
हजुर,
हामी त्यही गीत दर्शकलाई सुनाउँछौँ या अरू कुनै गीत?
अरू गीत सुनाउँछु।
अरू गीत सुनाउन।
मलाई आँखैको पारेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको साडी, मलाई गुन्यु चोलो मनपर्छ। म त गर्दिन अर्काको देखासेकी, मलाई नेपाली माया मनपर्छ। मलाई कानैमा उनेर ढुङ्ग्री लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाई। हस् यति।
मिठो स्वरमा गीत गाउनुभयो। अब पालो मेरै हो भनेर कुरिरहनु भएको छ, अन्त त जानै मिल्दैन है। आरोही श्रेष्ठ कुन गीत गाउनुहुन्छ?
चौबन्दीमा
चौबन्दीमा। चौबन्दी लाउनु त भएको छैन फेरि?
लगाएको थिएँ।
तिम्रो मायाले बाँधेर राख।
लाउनु भएको छ कहिले लाइफमा? कहिले लाउनु भएको छ चौबन्दी? लाउनु भएको छ? ओके, चौबन्दी गीत सुनाऊ दर्शकलाई।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
तपाईँलाई तपाईँ जस्तै माया चाहिन्छ। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ? आफू कस्तो छु जस्तो लाग्छ?
के कुरामा?
जस्तो आफू जस्तै माया खोजिरहँदाखेरि आफू जस्तै माया चाहिन्छ भनेर गीत गाउनुभयो नि होइन? आफू कस्तो छु जस्तो लाग्छ नि, कस्तो माया चाहनुहुन्छ तपाईँ? बोल्न गाह्रो मान्ने भयो, यो मायाको उमेरै भएको छैन है।
के कुरामा?
हामीले तिनैजनाको एक एउटा गीत सुन्यौँ।
तिनैजनाको स्वरबाट सुमधुर आवाजमा हामीले गीत सुनिसक्यौँ, दर्शकले सुनिसक्नु भएको छ। दर्शकले आफ्नो तरिकाबाट आफूले जज गर्नुहुन्छ सबैजनाको आवाजलाई।
हजुर हजुर।
हजुरहरू तिनजना दिदीबहिनी एकसाथ भइरहँदाखेरि एक अर्काको स्वर चाहिँ कस्तो लाग्यो? जस्तो अब यो कुरा चाहिँ म कान्छी बहिनीबाट सुरु गर्छु है,
ए हुन्छ।
कस्तो लाग्यो दिदीहरूको स्वर?
एकदमै राम्रो लाग्यो दुवैजना,
सँगै भएर राम्रो लागेको हो कि मनदेखि नै राम्रो लागेको हो?
मनदेखि नै राम्रो लाग्यो,
आफ्नो भन्दा राम्रो कि के छ?
आफ्नोभन्दा राम्रो।
आफ्नो भन्दा राम्रो। सम्झनाजी कस्तो लाग्यो दिदी र बहिनीको स्वर?
हजुर।
आज बिच सधैँ बहिनीसँग मात्रै हुनुहुन्थ्यो, आज दिदी पनि पाउनु भएको छ। दिदी र बहिनीको स्वर कस्तो लाग्छ?
दिदीको स्वर धेरै राम्रो छ होइन, अनि बहिनीको स्वर पनि राम्रो छ, दुवैको स्वर राम्रो छ, मलाई एकदम मन पर्यो।
दुईजनाको तुलनामा आफ्नो स्वर चाहिँ कस्तो छ?
त्यो त थाहा छैन।
थाहा छैन। जेठी दिदीको पालो।
मेरो लागि पनि दुईजनै बहिनीहरू, अब आफू त स्वभावैले दिदी परेँ होइन, अनि त्यो हुँदा राम्रो छ, राम्रो छ। हजुर।
तिनजनाको कम्पेरिटिभली हेर्दाखेरि कस्तो लाग्छ? आफ्नो स्वर उनीहरूसँग कम्पेरिजन गर्नु पऱ्यो भने कस्तो लाग्छ आफूलाई?
अब त्यो त अब मूल्याङ्कन आफूले आफूलाई गर्न अलि मिल्दैन होइन, अनि मलाई आउँदैन पनि क्या, अनि दुईजना बहिनीहरूको सुने दुवैको राम्रो छ।
आज तिनजना दिदीबहिनीको भेट भइरहँदाखेरि आजभन्दा अगाडि चिनजान परिचय थियो तिनजनाको?
हजुर। हजुर थिएन, मैले चाहिँ नानीको चाहिँ त्यो मिडियाबाट नै थाहा पाएको हो होइन, उसलाई चाहिँ फर्स्ट टाइम देखेको।
भेटघाट आज पहिलोचोटि?
हजुर, पहिलोचोटि नै भन्नुपर्छ।
पहिलोचोटि नै तिनैजनाको भेटघाट आज पहिलोचोटि।
हजुर, पहिलोचोटि।
दुईजना दिदीबहिनी त मिडियामा आइसक्नु भएको छ धेरैचोटि दिदीबहिनी भनेर, तिनजना दिदीबहिनीको जमघट आज पहिलोचोटि भइरहेको छ है।
हजुर।
हजुर।
यो कुराहरू भइरहँदाखेरि जस्तो गरिमा चाहिँ जसरी सालको पात गीत गाएर जसरी मिडियामा आउनुभयो, सरी सालको पात गलबन्दी गीत गाएर जसरी मिडियामा आउनुभयो, सिक्नु भएको छ कि छैन?
होइन, गलबन्दी। हजुर। हजुर।
म्युजिक क्लासहरू लिनु भएको छ कि छैन?
हजुर, आजको दिनसम्म म्युजिक सिक्ने एउटा त चान्सै पनि मिलेन, गाउँबाट बेलङ गर्ने एउटा व्यक्ति हो म होइन, अनि अवसरहरू र अब माध्यमको अभावले गर्दा अनि पढाइलाई ध्यान दिनुपर्ने एउटा कारणले गर्दाखेरि पनि अब म्युजिकलाई भनेको पछि कन्टिन्युटी दिन्छु भन्ने भयो होइन, त्यो भएर चाहिँ छैन, आजको दिनसम्म छैन।
मिडियामा छाइरहने क्रममा सङ्गीतकारहरूसँगको भेटघाट पनि भइसकेको होला होइन?
हजुर। हजुर, भेटघाट
के भन्नुहुन्छ सङ्गीतकारज्यूहरूसँग भेट्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया के छ?
यस्तो मेरो साङ्गीतिक क्षेत्रतिर लाग्दाखेरि थुप्रै सङ्गीतकारहरूसँगको भेटघाट सफल भएको थियो होइन। अनि केही सङ्गीतकारहरू जस्तै मैले राजन राज शिवाकोटी दादाको नाम छुटाउन चाहिनँ। उहाँसँगको भेटघाटमा उहाँले के भन्नुभएको थियो भने, नानी तिम्रो आवाज राम्रो छ तर तिमीले मेहनत पनि गर्नुपर्छ, म्युजिक क्लासको तिमीलाई खाँचो छ, अनि भरे कहिले कसो अब यस्तो केही अवसर आइहालेमा तिमीलाई म अवश्य सम्झिन्छु भन्नुभएको थियो उहाँले चाहिँ होइन। अनि उहाँको नाम छुटाउन चाहिनँ र अरू थुप्रै सङ्गीतकारहरूसँगको भेटघाटमा चाहिँ धेरैले राम्रो कमेन्ट दिनुभयो, धेरैले नराम्रो कमेन्ट पनि दिनुभयो होइन। अनि नराम्रो कमेन्टले चाहिँ विशेषतः मलाई चाहिँ झन् आफ्नो कर्मपथमा हुन्छ नि लाग्ने चाहिँ एउटा नयाँ ऊर्जा दिएको छ होइन। अनि के भयो भन्दाखेरि मेरो जुन आवाज छ होइन, अब नेचुरली नै के कस्तो छ अब त्यो त म जान्दिनँ, मूल्याङ्कन गर्ने भनेको त हेर्ने दर्शकबिनहरूले मूल्याङ्कन गर्ने हो होइन। सुधारको काम केही गर्नु छ भने म अवश्य त्यो गर्ने नै छु, तर केही सङ्गीतकारहरूले चाहिँ मलाई अब आवाज तिम्रो ठिकै हो होइन, अब अहिले जुन भाइरल हुने क्रममा हाम्रो समीक्षा अधिकारी अनि हाम्रो बाबु अशोक दर्जी, रचना रिमाल उनीहरूसँग चाहिँ मलाई कम्पेयर गर्दाखेरि मेरो आवाज चाहिँ खासै प्रभावशाली नभएको जस्तो पनि सुनेँ मैले होइन। अनि त्यो हुँदाखेरि चाहिँ ठिकै छ, मेरो आवाज चकितमय पार्ने खालको नहोला, प्रभावशाली पार्ने खालको नहोला, तर ममा भएको केही कमी कमजोरी हजुरहरूले पहिल्याउनु भयो होइन। पहिलाको भएर चाहिँ जुन व्यक्तिले अब मेरो आवाजलाई मूल्याङ्कन गर्नुभयो होइन, उहाँको सोचमा पनि भर पर्छ र अब जुन त्यो पहिल्याएर मेरो आवाजलाई अरूसँग कम्पेयर गरेर अब त्यस्तो भन्नुभयो होइन। प्लिज म के भन्न चाहन्छु भने एउटा कमेन्टमा पनि मैले पाएको थिएँ, अहिले जुन भाइरल हुने क्रममा अब म पनि एउटा भाइरल भएको व्यक्तिभित्रमा परेँ होइन अहिले आएर। अनि पर्दाखेरि चाहिँ रचना रिमाल अनि यो समीक्षा अधिकारी अनि यो उनीहरूसँग मलाई कम्पेयर गर्दा चाहिँ के भन्यो भने उनीहरूको चाहिँ नेचुरली पाएको आवाज हो अरे होइन, मेरो आवाज चाहिँ के भने नर्मल पर्सन जसले पनि यतिको गाउन सक्छ भन्ने खालको पनि कमेन्ट गरेको देखियो। अब मान्छेको हो त म चिन्दिनँ, अनि त्यो भएको हुँदा बरु मैले सुधार गर्नुपर्ने कुराहरू के छ मलाई राम्रोसँग प्रस्ट्याएर भनिदिनुहोस् होइन, कसैसँग कम्पेयर गरेर हतोत्साही बनाउने खालको शब्दहरू प्रयोग नगर्नु होला। मैले मेरो तर्फबाट गर्न सक्ने म मेरो 100% म दिने नै छु आगामी दिनहरूमा होइन। अब त्यही हो मैले भनेको चाहिँ। अब अहिलेसम्म अब जति साथ माया सहयोग पाइरहेको छु, आगामी दिनहरूमा पनि अब मलाई रुचाउनु हुने दर्शकहरूले त पक्कै पनि साथ दिनुहुनेछ र मेरा कमी कमजोरीहरूलाई चाहिँ पहिल्याएर मैले सुधार गर्नुपर्ने कुराहरूलाई राम्रोसँग भनिदिनुहोस्, हतोत्साही बनाउने काम नगरिदिनुहोस्, हौसला प्रदान गरिदिनुहोस् भन्न चाहन्छु। हजुर, यति नै छ मेरो गुनासो भनेको चाहिँ।
गीत रेकर्ड गर्ने प्लानिङ गर्नुभएको छ कि छैन? फ्यामिलीबाट के छ, के भन्नुहुन्छ बुवा मम्मीहरू?
फ्यामिलीबाट त अहिले हालसालमा मेरो अङ्कल आन्टी, मेरो मम्मी ड्याडी नै जस्तो भन्दा पनि हुन्छ होइन, आन्टीकोमा छु। फ्यामिलीबाट सपोर्ट छ र अहिले यो जुन कन्डिसनमा छु यसमा चाहिँ बढीभन्दा बढी सपोर्ट मेरो आन्टी यहीँ हुनुहुन्छ होइन। अङ्कल आन्टीबाट अहिले बढी चाहिँ सपोर्ट अङ्कल आन्टीबाट मिलिरहेको छ होइन। फ्यामिलीबाट पनि छ छन त अब त्यस्तै केही अवसरहरू आइहालेमा चाहिँ अब गाउने सोच चाहिँ बनाएको छु। अनि पछि पछि अब राम्रो हुँदै गयो भने त आफै पनि एल्बम निकाल्नु पर्ला भन्ने छ।
म्युजिक क्लास जोइन गर्ने प्लानिङ गर्नुभएको छ कि छैन? जोइन गर्ने सोच बनाउनु भएको छ कि छैन?
जोइन त पक्कै अवश्य गर्नै पर्छ।
अहिले फ्री टाइममा हुनुहुन्छ, के छ यही टाइमलाई युटिलाइज गर्नुहुन्छ या केही समय पछाडि जोइन गर्दै हुनुहुन्छ?
हजुर हो, समयभन्दा पनि अब शुभ काममा ढिलाइ किन होइन, त्यही भएर चाहिँ अब सकेसम्म चाँडै।
चाँडै गर्नुहुन्छ।
हजुर,
सम्झनाजीको त गीत रेकर्ड भइ पनि सकेको छ है।
हजुर
हामी यति बेला दर्शकलाई त्यो गीत सुनाउँछौँ है।
हुन्छ।
हामी दर्शकहरूलाई हजुरको पहिलो रेकर्ड भएको गीत सुनाऊ, त्यसपछि बाँकी कुराकानीलाई अगाडि बढाउँला है।
तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, कति रात पानीसँग निसै रोटी खाए आमा, कति रात पानीसँग निसै रोटी खाए आमा।
एकदमै मिठो मार्मिक गीत, कसको शब्द सङ्गीत थियो यो?
यो चाहिँ मधुसूदन डाँगी दाइको।
मधुसूदन डाँगीज्यूको शब्द सङ्गीतमा रेकर्ड भइसकेको छ।
हजुर
यो चाँडै नै दर्शकहरूमा आउने तयारीमा छ यो गीत है।
हजुर।
आरोहीजी, दुईजनालाई मात्रै फोकस गरिरहेछ, मलाई चाहिँ गीत गाउन लगाएन, मलाई चाहिँ सोधै सोधेन भनेर चित्त दुखाउनु होला फेरि है।
होइन, छैन।
चित्त दुखाइछ कि छैन? छैन। अब पढिरहनु भएको छ, भर्खर 10मा पढिरहनु भएको छ, यहाँको प्लानिङ चाहिँ के छ? सो गीत सङ्गीतमा अगाडि बढ्नको लागि स्टडीलाई पनि कन्टिन्यू लानुपर्छ होइन?
हजुर, म पहिला स्टडी नै पुरा गर्छु, त्यसपछि गीत गाउँछु।
गीत रेकर्ड गर्ने सम्मको प्लानिङ त बनिसकेको छ, घरमै एउटा कलाकारिताको माहौल छ है, एउटा गीत रेकर्ड भइसकेको छ।
एउटा गीत रेकर्ड भइसक्यो।
ओके, अब हामी त्यो गीत पनि दर्शकलाई नसुनाइकन त बस्नै सक्दैनौँ, किनकि अब रेकर्ड भइसकेको गीतलाई दर्शकहरूमा आज त ल्याउनै पर्छ होइन। रेकर्ड हजुरको आवाजमा रेकर्ड भएको गीत नै सुनाऊ दर्शकलाई पनि होइन।
पोहोरको साल पनि दसैँमा ल्याइदिन्छु जामा भनी ढाँट्नुभयो, पोहोरको साल पनि दसैँमा ल्याइदिन्छु जामा भनी ढाँट्नुभयो, भोलि र पर्सि भनेर आमा एक वर्ष काट्नुभयो।
मिठो गीत दसैँ तिहारको सँग सम्बन्धित होइन।
हजुर,
यो बजारमा आइसकेको छ कि आउन बाँकी नै छ?
आइसक्यो, भिडियो पनि आइसक्यो।
भिडियो पनि आइसकेको छ भनेपछि दर्शकहरूले यो भिडियो हेर्न पाउनुहुन्छ, हेरिसक्नु पनि भएको छ होइन। हामी यति बेला गरिमाजीको घरमा छौँ, गरिमाजीतिरै फोकस गरौँ, गरिमाजीलाई नै गरौँ। साथमा तिनजना दिदीबहिनी त हुनुहुन्छ नै, कतिको ह्याप्पी फिल गर्नुभएको छ तिनजना दिदीबहिनी गाई आफ्नो स्वरकै कारणले अहिले मिडियामा हुनुहुन्छ, तिनजना एकसाथ भइरहँदाखेरि कस्तो फिल गर्नुहुन्छ?
अब एकदम खुसी छु। अब मिडियातिर युट्युबतिर मात्र देखिरहेको, अब रियलमै भेट्न पाउँदा त खुसी त स्वभावैले सबैलाई नै लाग्न सक्छ होइन, त्यसैले मलाई पनि एकदम म खुसी छु।
दिदीसँग भेट हुँदाखेरि बहिनीहरूलाई चाहिँ कस्तो लागेको छ?
हामीलाई पनि एकदम खुसी लागेको छैन।
रमाइलो।
उहाँको इन्टरभ्यूहरू हेर्थ्यौँ होइन, अनि उहाँको स्वर एकदम राम्रो लाग्थ्यो, अनि उहाँसँग कहिले भेट्न पाउने होला जस्तो लाग्थ्यो होइन।
जस्तो तिनजना दिदीबहिनीको एकसाथ एउटै गीतमा तिनजनाको स्वर मिक्स भएर गीत रेकर्ड हुन सक्छ कि सक्दैन?
खै अब त्यो त भोकल म्याच हुन्छ कि हुँदैन भन्नेमा भर पर्छ होइन। म्याच भए रेकर्ड हुन सक्ला, म्याच भएन भने त म भन्न सक्दिनँ।
भन्न सकिन्न होइन।
हजुर
अब गरिमाजीको पढाइ कन्टिन्यू चलिरहेको छ, अहिले त लिभमा हुनुहुन्छ होइन।
हजुर
अब म्युजिक क्लास जोइन गरेर म्युजिक सिक्ने त छँदैछ, त्योभन्दा अरू प्लानिङहरू के छ अहिले?
हजुर। अब अरू प्लानिङ चाहिँ म्युजिकलाई मात्रै भनेर पनि भएन होइन, पढाइलाई कन्टिन्युटी दिनुपर्दा चाहिँ अब इन्ट्रान्सको हल्का फुल्का बुकहरू घरमै प्रिपेयर गरिरहेको छु, बायोटेक्नोलोजी पढ्ने कि भन्ने विचार छ।
ओके, +2 साइन्स भनेपछि अबको फर्दर स्टडी बायोटेक्नोलोजी हामी धेरै लामो कुराकानी गर्दैनौँ होइन, गीत सुन्छौँ।
हजुर हजुर, गीत सुन्छौँ।
अब यति मिठो स्वरको जादु चलाइसक्नु भएको छ मिडियामा, सबै दर्शकहरूलाई मोहित बनाइसक्नु भएको छ भने पछाडि त कुराले भन्दा पनि गीतले नै अझ फोकस गर्नुपर्छ होइन?
हजुर।
अब गीतै सुनाउन त, कुन गीत सुनाउनुहुन्छ गरिमाजी?
मलाई मनपर्नेहरूमा पर्ने भनेको चाहिँ खासमा अन्जु पन्त र मेलना राई दिदीहरूको होइन। म मेलना राई दिदीको यो भैरे फिल्मबाट काठै खायो मायालु काठै किराले भन्ने छ होइन। पार्टी सङ्ग्सहरू पनि रुचि भएको कुरा भएर।
ओके।
काठे खायो मायालु काठे किराले, यो ज्यान खायो मायालु तिम्रै पिरले, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, लडे म त सानानी रातो माटैमा, दिनमा आउनु के भा थियो र रात परेसी आएको, दिनमा आउनु के भा थियो र रात परेसी आएको, थियो कि दिन पानी लागेको, गार्लम गुर्लुम झन्नै तल गुल्टेन छो खोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा। Thank you.
यति मिठो आवाज
हजुर।
है, के लाग्छ यसो यो आवाजको जादु जसरी दर्शकहरूलाई लागिरहेको छ, जसरी जादु फैलाइरहनु भएको छ, यसलाई कन्टिन्युटी दिनको लागि कतिको सहज छ जस्तो लाग्छ?
हजुर हजुर।
सो के के कुराको प्लानिङ गरिरहनु भएको छ यही आवाजलाई निरन्तरता दिनको लागि?
सहज यस्तो अब
अझ योभन्दा निखार्नु पनि आवश्यक छ होइन?
हजुर, त्यो हुँदाखेरि चाहिँ अब मेरो यो जुन भोकल छ होइन, मिडियासम्म मात्र सीमित नहोस्। अब नयाँ अब त्यो हुन्छ नि अपर्च्युनिटी आइहालेमा, त्यस्तो अवसर आइहालेमा गीत रेकर्डिङ गराउनेमा पनि छु होइन। अनि विशेषतः मलाई चाहिने भनेको म्युजिक क्लासको चाहिँ खाँचो नै छ भन्छु म आफै पनि, स्वयं पनि होइन। अनि म्युजिक सिकेरै चाहिँ मेलना राई, अन्जु पन्त दिदीहरू जुन कन्डिसन जुन स्टेजमा पुग्नु भएको छ उहाँसँग पुग्न सकौँ लागि भन्ने एउटा आशावादी छ नि, आशावादीपन चाहिँ छ।
आशा भन्नुहुन्छ, यो आशा पक्कै पनि सफल रहोस्।
हजुर।
हाम्रो शुभकामना, हाम्रो दर्शकको साथ र माया जसरी पाइरहनु भएको छ त्यो माया अझ धेरै मायाको साथ पाउनुहोस्, अझ धेरै दर्शकको साथ पाउनुहोस्, यो शुभकामना यहाँलाई।
हजुर हजुर, धन्यवाद।
हामी सम्झनाजीको आवाजमा गीत सुन्छौँ कि सुन्दैनौँ? के छ?
गाउँछु।
गाउनुहुन्छ? अब गायिका भए पछाडि गीत गाउँदिनँ भनेर त भन्नु मिल्दैन होइन? ओके, हामी गीत सुनौँ अर्को।
अच्छा, मेलिना राईको गीत गाउँछु। धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नै गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नै गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
अनि
लगाउन हुँदैन पनि, अब फ्युचरलाई अगाडि बढाउने टाइमिङ छ।
अनि
हाम्रो गरिमाजीले केही भन्न खोजिरहनु भएको थियो, म यसैलाई
हजुर, नानीले गाइराख्दा मलाई नि कस्तो गाउँ गाउँ नाचो नाचो लाग्यो होइन।
ओके, हामी अब नाच्न चाहिँ यति बेला अलिकति उ छैन, हामी कुनै दिन त्यो टाइम पनि निकाल्छौँ नाच्नको लागि पनि।
हजुर,
अब हजुरलाई गाउन मन लाग्यो भनेपछि पछाडि हजुरको मनलाई हामी मार्न सक्दैन होइन, गाउन त फेरि।
त्यही त, गाउने अनुमति चाहियो। सेम गीत है त, उसको जति राम्रो त छैन, त्यही नै।
ओके,
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, सधैँ भएको पाइता 10 ठाउँमा टालेर, किन मेरै पछि हिँड्छौ ज्यानै फालेर, गाउँका सिधा साधाको छु
आटो पिठो खाएको, म पनि त गाउँकै हो नि, लाहुर मात्रै गएको। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
Thank you.
तिनजना दिदीबहिनीको कम्बिनेसन, तिनजना दिदीबहिनी एकसाथमा यो गीत एकैसाथ सुन्दाखेरि छुट्टै आनन्द आउँदो रहेछ है।
धन्यवाद।
हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर।
अन्तिममा चाहिँ म उहाँसँग गलबन्दी गीत गाउन चाहन्छु।
भनेपछि दर्शकलाई केही भन्नुभन्दा अगाडि उहाँसँग गीत गाउनै चाहनुहुन्छ भनेपछि अब यो इच्छालाई पनि हामी पुरा नगर्ने त सक्दै सक्दैनौँ होइन। यो इच्छा पनि अब मैले मात्रै पर्मिसन दिएर पनि भएन, फेरि गरिमाजीसँग गाउने उसमा होइन होइन।
होइन, नो प्रब्लम, मलाई त होइन केही फरक पर्दैन, के भएर।
ठिक छ, दुईजनाको स्वरमा गलबन्दी सुनौँ फेरि एकचोटि।
आहा भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हाय
हाय हाय फसाउन नखोज सोझी ठानेर।
गीत गाउँदै गर्दाखेरि बडी ल्याङ्ग्वेजहरू अलिकति डान्सतिर ढल्किरहेको देखिरहेको थिएँ गरिमाजीको। के छ डान्समा कतिको इन्ट्रेस्ट, कतिको नाच्नुहुन्छ?
रुचि छ एकदम।
डान्स पनि गर्नुहुन्छ भनेपछि डान्स प्रोग्रामहरूमा पार्टिसिपेट त पक्कै हुनुहुन्छ स्कुलतिर, कलेजतिर होइन?
हजुर। भइन्छ। हजुर।
ओके, ठिक छ। अब हामी बिदाईतर्फ लागौँ। के भन्नुहुन्छ अन्तिममा यहाँहरूलाई जसरी मिडियामा दर्शकहरूले रुचाइरहनु भएको छ, जसरी साथ सपोर्ट दिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई त सर्वप्रथम के भन्छु भने हामीलाई सुन्दै हेर्दै बस्नुभएको सम्पूर्णमा हामी निकै आभारी छौँ होइन। बहिनीहरूसँगको भेटले चाहिँ एकदम उमङ्गमय बनायो माहौल नै। अनि के हुन्छ भन्दाखेरि अब हामीले हाम्रो प्रतिभा देखाउने हो होइन, देखाउँदाखेरि हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनु होला। मनपर्छ लाइक गरिदिनुहोस्, यदि मन पर्दैन भने चाहिँ सुधार गर्नुपर्ने हामीले के के कुराहरू छ त्यो कमेन्ट बक्समा लेखिदिनुहोस् होइन, किनभने आगामी दिनहरूमा हामीले पनि केही गर्न सहज होस् होइन। अनि त्यो भन्न चाहन्छु। अनि विशेष गरी त अब आजको दिनसम्म यहाँहरूको जति माया पाइरहेका छौँ, पछिल्ला दिन अथवा आउने दिनहरूमा पनि यति नै मायाको चाहिँ हामीलाई खाँचो छ र हजुरहरूले त्यो हामीलाई दिनुहुनेछ भन्ने कुरामा पनि एकदम आशावादी छु होइन। अनि अब त्यस्तै हो, प्रयास जारी रहनेछ र हामीलाई यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण मिडियाको दादा दिदी तथा हाम्रो भलो चिताउने सम्पूर्ण यहाँहरूप्रति चाहिँ एकदम आभारी छु र यसले चाहिँ हामीलाई आउने दिनहरूमा पनि शिखर चुम्नमा चाहिँ पक्कै पनि सघाउ पुर्याउँछ भन्नेमा चाहिँ म विश्वस्त पनि छु भन्दै दादा हजुरलाई thank you so much भन्न चाहन्छु।
Welcome. सम्झना,
म चाहिँ सम्पूर्णलाई यस्तो तपाईँहरूले चाहिँ हामीलाई होइन साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूकै सपोर्टले गर्दा हामी अगाडि बढ्ने होइन। उसको बहिनीको पनि धेरै राम्रो स्वर छ, अब दिदीको त कुरै नगरौँ है, धेरै राम्रो स्वर छ होइन। अनि म चाहिँ लास्टमा चाहिँ अब मलाई यहाँसम्म पुर्याउने होइन प्रियासी म्युजिक प्रणालीको दिदी भिनाजुहरूलाई पनि सम्झन चाहेँ होइन।
उहाँको नाम पनि लिउँ न त।
राजेन्द्र पुरी, बबिता श्रेष्ठ होइन। अनि मेरो दादा हुनुहुन्छ राजेश दाई, तपेश दाई, बसन्त दाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई अनि युट्युबमा होइन यहाँसम्म पुर्याउने होइन अब मिलिजुली टिभी अनि अनलाइन तुफान मधु आचार्य दाई, कुर्मराज आचार्य, लेखान्त दाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि उहाँहरूकै कारणले आज म यहाँसम्म छु होइन। तपाईँहरूले मलाई यस्तै साथ सपोर्ट गरिदिनु होला र तपाईँकै कारणले म अगाडि बढ्छु। अनि मलाई सपोर्ट पनि गरिदिनु होला, मलाई मात्र होइन हामी तिनैलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
मलाई त त्यति क्वेसनै गर्नु भएन भनेर हाम्रो आरोहीजी मनमा नै पुरा उ गरिदिनु भयो होला होइन। के अन्तिममा त क्वेसन गर्नै पर्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
होइन, हामी तिनैजनालाई माया गर्दिनँ, अब भन्नु त हुँदैन, त्यही पनि मलाई चाहिँ खाँचो छ कि सपोर्टको। मेरो स्वर यदि राम्रो लाग्यो भने कमेन्टमा गई कमेन्ट गरिदिनु होला, म गीत गाउने प्रयास गर्छु।
अब अहिले तत्काललाई त हाम्रो स्टडी नै अगाडि बढाउनु छ, एससी आइरहेको छ, एससीको नजिक हुनुहुन्छ, एससी पछाडि नै हो गीतलाई कन्टिन्युटी दिने त होइन।
हजुर हजुर,
एक हिसाबले गायिका नै हुनुहुन्छ, अब गीत रेकर्ड भइसकेको रहेछ होइन। म तपाईँसँग कुरा गरिरहँदाखेरि हाम्रो गरिमाजीले केही भन्न खोजिरहनु भएको छ, म गरिमाजीतिर उहाँको कुरा पनि बुझिहाल्यो।
यस्तो भयो, मैले धन्यवाद त अब भनिहालेँ, तर ठ्याक्कै नाम किट्न बिर्सिएछु होइन। म छुटाउन चाहन्न नाम। यो अवस्थासम्म पुर्याइदिने मलाई मेरो साथी पहिला सुरु रूपा दाहाल हो होइन, उसले पेजमा राखेर अनि नेपाली म्युजिकली पेजलाई पनि धेरै धेरै thank you भन्छु। अनि प्लस अब अहिले यो जुन अवस्थामा म यहाँसम्म छु होइन, सर्वप्रथम त मेरो इन्टरभ्यू लिने उमङ्ग टिभीबाट पारस भट्टराई दादा हुनुहुन्थ्यो, त्यहाँ पछाडि चाहिँ मलाई एकदमै हेल्प गर्नुहुने र अहिले पनि हेल्प गरिरहनु भएको छ कमल सरगम दादा, उहाँलाई चाहिँ म बिर्सिन चाहन्न होइन। अनि निकै निकै आभारी छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यो छुटाएँ अनि कता कताभित्र मैले केही न केही छुटाएछु कि जस्तो लाग्यो, त्यसैले भन्न चाहेँ।
ओके, ए तिनजनाले एकैचोटि दर्शकलाई भन्दाखेरि के भन्नुहुन्छ?
हामीलाई सपोर्ट
सपोर्ट गरिदिनु,
साथ सपोर्ट गरिदिनु होला।
गरिदिनु होला।
आगामी दिनहरूमा हामी पनि केही गर्न सकौँ, नयाँ जोस नयाँ जाँगर ऊर्जा लगाएर चाहिँ तपाईँहरूले सोचेकै
अनि हाम्रो नराम्रो कुराहरू पनि कमेन्ट गरिदिनु होला, राम्रो कुराहरू पनि। अनि नराम्रो कुराहरू कमेन्ट गऱ्यो भने चाहिँ हामी सुधार्छौँ, अनि राम्रो कुराहरू कमेन्ट गऱ्यो भने
नराम्रो कुरा सुधारौँला।
झन् प्रेरणा मिलिहाल्छ।
चाहिँ अब
ओके, यहाँहरूको आगामी दिन साङ्गीतिक यात्रा नरोकिकन अगाडि बढोस्। हामीले तिनैजनालाई एउटा नेपालको टपमोस्ट सिङ्गरको रूपमा हेर्न पाऊँ, यो शुभकामना यहाँहरूलाई।
हजुर हजुर,
धन्यवाद।
दर्शकको माया जति पाइरहनु भएको छ त्योभन्दा अझ धेरै माया सपोर्ट पाइरहनुहोस्, शुभकामना छ।
आशा गरौँ पाइरहने पनि छौँ।
र यहाँको अमूल्य समय जसरी हामीलाई टाइम दिनुभयो, तिनैजना दिदीबहिनीलाई एकदमै आभार प्रकट गर्न चाहन्छौँ यहाँहरूको भ्यालुएबल टाइमको लागि, र हामी छुटिन्छ पनि
हजुर हजुर,
हस्,
है।
हस्, thank you
धन्यवाद।
धन्यवाद।
so much.